टर्चर दिन फोन गर्न लाग्यो हो? के बुझ्ने पुण्य?
ए कस्तो कुरा गर्नुहुन्छ, यस्ता काइते जाली झेली रकमी वाहियात तर्क नगर्नुहोस्।
तपाईँले के तपाईँले किन फोन गर्न लाग्नु भएको? तपाईँले के भनेर फोन गर्न खोज्नु, के पत्ता लगाउनुहुन्थ्यो?
मैले दुधको दुध पानीको पानी तथ्य पत्ता लगाउनको निम्ति गरेको हो, मैले बातचित गर्न खोजेको।
अनि
के रञ्जनाजीलाई फोन नगर्नु?
होइन तपाईँ
तपाईँले रञ्जनाजीलाई चिन्नुहुन्न, तर हाम्रो त गाउँले मान्छे हो उहाँ, हाम्रो छिमेकी हो।
त्यो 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 तपाईँको अनि त्यो गरेर मिडियाको अगाडि गर्ने हो त? त्यो पर्सनल कुरा हो कि होइन?
होइन, मिडियाले खिच्छ त मेरो के दोष?
सुन्नुहोस् है, त्यो
मिडियाले खिच्यो, भ्रम नरहोस्, क्यामेराले खिच्नुहोस्। मैले भन्न खोजेको थिएँ रञ्जनाजी नमस्कार, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् रञ्जनाजी।
त्यो मिडियाको अगाडि चाहिँ किन बोल्नु त? पर्सनल भन्नुहोस् न।
प्रश्न कुरा के हो भने ती ममतामयी आमाको काखमा जतिखेर रवि छटपटाइरहेका थिए, जीवनको अन्तिम सास गनिरहेका थिए, तपाईँ कल्पना गर्नुहोस् त्यतिखेर सिर्फ उनले कसको नामको माला जपेका थिए? विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको पात्र रोमियो जस्तै पागल प्रेमी भएर रञ्जना रञ्जना भन्ने उनकै नाम जपिरहेका थिए, सपना जपना त्यही थियो। तर बर बिचरा ती अभागी रवि, म त त्यही भन्न चाहन्छु, उनले पत्नीको प्रेम पाउन मानौ दशौं वर्ष तपस्या गरे। अनि त्यसपछि अस्ट्रेलिया गएकी पत्नी जसलाई खन खन गनेर 50 लाखभन्दा बढी पैसा पठाइएको छ, आफूलाई बर्बाद पारेर रविको फ्यामिलीले घर जग्गा तितोमा राखेर बुहारीलाई छोरीभन्दा ज्यादा सम्मान इज्जत प्रतिष्ठा दिएको छ, करियर बनाएको छ।
पुण्य सरले
अनि अर्को पख्नुहोस् पख्नुहोस् पख्नु न, पख्नु एकैछिन, मेरो कुरा टुङ्गिन्छ, लामो छैन।
भने जस्तै यही आधारित रहेर मैले प्रश्न गर्छु सरलाई। छोटकरीमा सारांश भन्नेको परिभाषा बुझ्दै अगाडि बढ्दै
Please you should try to understand me. एउटा कुरा त्यो छ। दोस्रो कुरो, सारा फोटोहरू डिलिट गरिएको छ, विवाह गरेको हो कि होइन थाहा पत्तै छैन। 3 महिनादेखि बुहारी बेपत्ता, यता खोज्छन् छैन उता खोज्छन् छैन, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्ने तर्क। अन्तिम अवस्थामा यदि रविजीलाई उहाँले सुमसुम्याएको भए, उहाँले प्यार दिएको भए, अरूको बेला म छोडिदिउँ। अन्तिम अवस्था जतिखेर ममतामयी आमाको काखमा अन्तिम सास गरिरहेका थिए, जीवनको अन्तिम क्षणमा छटपटाइरहेका थिए, मुखबाट फिस काटेका थिए, विष निलेको बेला रविजी बाँच्न सक्नुहुन्थ्यो यदि रञ्जनाजीले प्यार दिएको भए भन्ने कुरा मलाई चन्द्रकान्त रुवालीजीले खुदै भन्नुभएको छ।
एकैछिन पुण्य सरले भने जस्तै जुन अवस्था उहाँले वर्णन गर्नुभयो नि त्यो अवस्थामा उहाँलाई किन चित्त दुखेन, किन मन छोएन पतिको त्यो अवस्था देख्दा?
हजुर हजुर, ओहो ओहो,
रञ्जना रञ्जना भन्दाखेरि नजिक गएर किन समाउन खोज्नु भएन तपाईँले?
एकदमै धेरै मान्छेले यो प्रश्न गर्छन्। पुण्यजीले पनि मर्न लागेको मान्छेलाई गएर बोलिदिएको भए बात थियो भन्ने कुरा गर्नुभयो।
मान्छे होइन पतिलाई पति
कुन रिसर्चले सुन्नुहोस् न, पतिलाई मर्न लागेको छ, एकदमै सास जान आँटेको छ, त्यस्तो अवस्थामा सुन्नुहोस्, त्यस्तो अवस्थामा कसैले उठ्दै त्यो फिल्ममा मात्रै हुन्छ पुण्यजी, अरूतिर हुँदैन।
अलि भावुक भएर भन्नुहोस्। तपाईँमा भावनात्मक फिल्म होइन, तपाईँभित्र भावनाको फिलिङ्स आउनुपर्छ।
सुन्नुहोस् बाबा पुण्यजी,
तपाईँले उनीहरूको दुःख महसुस गर्नु भएन, खुकुरीको चोट अचानकले जान्दछ।
पुण्यजी मर्न लागेको मान्छे, सास जान लागेको मान्छे रोइ कराइको गर्दा फिल्ममा मात्रै बाँच्छ होइन?
सुनारको 100 चोट, लोहारको 1 चोट।
सुन्नुहोस्, त्यो काहीँ पनि कुनै पनि रिसर्चले देखाउँदैन, देखेको छैन एउटा कुरा। त्यसमा त्यो बाँच्छ भन्ने कुरा पनि मिडियामा आयो।
रञ्जनाजी रुनु भएन भन्ने आफन्तको आरोप छ।
आउँदैछु, म आउँदैछु। एउटा मान्छेले पीडा कसरी व्यक्त गर्छ भन्ने कुरा त्यो पर्सनल कुरा हो। कोही डाक्कु छोडेर रुन्छ, कोही भित्रभित्रै रुन्छ, कसैले त्यस्तो विषम परिस्थितिमा सहन, त्यसलाई समाधान के अरे सामना गर्न सक्दैन कि, अनि त्यही भएर के गर्छ, टाढा जान्छ कि, त्यो दृश्य हेर्न सक्दैन, त्यो मर्न लागेका
यस्ता जडेउरी तर्कले अन्तिम अवस्थामा आफ्नो प्राणप्रिय पतिलाई फर्केर नहेर्ने, घोसे मुन्टो लगाउने, यस्तो म रञ्जनाजीले प्यार देखाइदिएको।
त्यो बिचरा। पुण्यजीको तर्कमा पुरा मलाई चाहिँ के लागेको छ भन्दा,
हेर्नु, शत्रुले पनि मर्न लागेको मान्छेलाई अगाडि गयो भने सुमसुम्याउँछ, प्यार गर्छ, त्यो अन्तिम अवस्थामा जसले पनि माया गर्छ।
पुण्यजीको तर्कमा मलाई एकदमै दया लागेर आयो होइन?
तपाईँप्रति त मलाई महादया छ, करुणा छ,
किनभने नि मान्छेले के गर्छ भन्ने कुरा त्यो पर्सनल कुरा अघि म जोड्दै थिएँ। कोही डाको छोडेर रोला, कोही टाढेर होला, त्यो ह्युमन, त्यो कुरा चाहिँ ह्युमन साइकोलोजीमा आउँछ।
त्यहाँ पर्सनल हुँदैन। तपाईँ सामाजिक कुरा गर्नुहोस्, सामाजिक कुरा हुन्छ त्यहाँ।
त्यो पुण्यजीले के अरे पढ्नु भएको छैन, बुझ्नु भएको छैन, भोग्नु भएको छैन होला होइन? यी कुराहरू भए। र अर्को कुरा चाहिँ त्यो मेरो त्यो
तपाईँ नि ब्रह्मज्ञानी, ध्यानी, एकदम अन्तर्यामी, नारद मुनि, व्यासासनमा बसेको पण्डित तपाईँ नि, ल भन्नुहोस् तपाईँ
त्यो त्यो भनेको छैन है मैले पुण्यजी। त्यो भएर म चाहिँ के भन्छु पुण्यजीलाई भन्दाखेरि नि, यी सबै कुराहरू अदालतले गरी, सुन्नुहोस्, अदालतले गर्ने कुरा अदालतलाई छोडिदिउँ, त्यो हामीले हस्तक्षेप, मिडियाले हस्तक्षेप पनि गर्ने होइन।
सुर्ती बटारिए जस्तो तर्क गर्नुहुन्छ,
अनि मैले हिजो मिडियामा मैले देखेँ पुण्यजीको एउटा भिडियो, म यहाँबाट फोन गर्छु रञ्जनालाई किन उठाएन भनेर के टर्चर दिन फोन गर्न लाग्यो हो?
ठिक छ त्यो।
के बुझ्ने पुण्य?
ए कस्तो कुरा गर्नुहुन्छ, यस्ता काइते जाली झेली रकमी वाहियात तर्क नगर्नुहोस्।
तपाईँले किन फोन गर्न लाग्नु भएको? तपाईँले के भनेर फोन गर्न खोज्नु, के पत्ता लगाउनुहुन्थ्यो?
मैले दुधको दुध पानीको पानी तथ्य पत्ता लगाउनको निम्ति गरेको हो, मैले बातचित गर्न खोजेको।
अनि
के रञ्जनाजीलाई फोन नगर्नु?
होइन तपाईँ
तपाईँले रञ्जनाजीलाई चिन्नुहुन्न, तर हाम्रो त गाउँले मान्छे हो उहाँ, हाम्रो छिमेकी हो।
त्यो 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 तपाईँको अनि त्यो गरेर मिडियामा अगाडि, मिडियाको अगाडि गर्ने हो त, त्यो पर्सनल कुरा हो कि होइन?
होइन, मिडियाले खिच्छ त मेरो के दोष?
सुन्नुहोस् है, त्यो तपाईँको घरमा आएर खिच्यायो मिडियाले, तपाईँको स्वभाव म चिन्दिनँ, मिडिया अगाडि राखेर म रञ्जनालाई फोन गर्छु भनेर त्यो मिडियामा ल्याउने कुरा हो।
मिडियाले खिच्यो, मलाई थाहा छैन त्यो विषय। ए बाबा, मिडिया तपाईँ अनि ल मानौ मिडियाकै अगाडि मैले फोन गर्नु के अपराध हो?
सुन्नुहोस् है, तपाईँहरू एकदमै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, हुँदैन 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 पुण्यजी, त्यसरी पर्सनल कुराहरू होला नि त्यहाँ, त्यो मिडियामा ल्याउने पाइँदैन।
मिडियाकै अगाडि मैले फोन गरेको पनि अपराध हुन्छ? के गर्न पाइँदैन? किन पाइँदैन? ए फोन गर्न पाइँदैन कसैलाई? तपाईँलाई म मिडियाको अगाडि, तपाईँलाई कहीँ हुनुहुन्छ, तपाईँलाई म फोन गर्न सक्छु कि सक्दिनँ?
पुण्यजी, यो
यो लोकतन्त्र हो कि होइन? लोकतन्त्रमा फोन गर्न पाइन्छ कि पाइँदैन?
गम्भीर विषयमा
गम्भीर कुरा मात्रै होइन, फोन गर्न पाइन्छ, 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 पाइन्छ। That's all, finish, no debate.
पुण्यजी तपाईँलाई भन्दा पनि तपाईँले त गर्नुभयो, मिडियाका साथीहरूलाई मेरो एउटा अनुरोध, कति कुरा पर्सनल हुन्छन् जो मिडियामा ल्याउनु हुँदैन।
अनि पर्सनल के मैले के भन्न पख्नुहोस् न, मैले त्यतिखेर फोनमा के भन्न खोजेको थिएँ तपाईँलाई थाहा छ?
यो सुन्नु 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 पहिले सुन्नुहोस् न, त्यो सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँले त्यो भन्न खोजे
तपाईँ त्यत्तिकै कन्टेन्ट नबुझिकन बुरुक बुरुक किन उफ्रिनुहुन्छ? मैले के भन्न खोजेको थिएँ? मैले के भन्न खोजेको थिएँ? पत्रकार साथीहरू भ्रम नरहोस्, क्यामेराले खिच्नुहोस्। मैले भन्न खोजेको थिएँ, रञ्जनाजी नमस्कार, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
त्यो मिडियाका अगाडि चाहिँ किन बोल्नु त, पर्सनल भन्नुहोस् न।
रञ्जनाजी नमस्कार, सन्चै हुनुहुन्छ अनि कहाँ हुनुहुन्छ?
त्यो मिडियालाई सुनाउन खोज्नु भयो तपाईँले,
यति मात्रै हो मैले भन्न खोजेको, यति मात्रै हो, त्यहाँभन्दा ज्यादा केही होइन।
एकदमै त्यो एकदमै गलत छ। तपाईँले संसारभरिका साइकोलोजिस्टहरूलाई, साइकाट्रिस्टहरूलाई, विज्ञहरूलाई सबैलाई भन्नुहोस्, मिडिया अगाडि राखेर एउटा पीडामा भएको व्यक्ति पीडा,
तपाईँको साइकोलोजी यहीँ फेल खान्छ, ड्याङ खान्छ, साप सिँढीबाट खस्छ, नौनारी फत्रके गल्छ, ओठ तलु खङ्ग्रङ्गै सुक्छ।
अब अलिकति कार्यक्रमलाई छोटो बनाउने
सुन्नुहोस् सुन्नुहोस्, म टुङ्ग्याउँछु, मेरो अन्तिम कुरा हो यो। मिडियाको अगाडि राखेर एउटा चोट परेको व्यक्तिलाई एकदमै म फोन गर्छु के भन्दो रहेछ भनेर त्यसरी इन्टरभ्यू दिनु लिनु अनि त्यसलाई चाहिँ कभर गर्नु, उसले कति पर्सनल छ नि तपाईँहरूले, उसले भनेका कुराहरू उसले मिडिया
अनि आत्महत्या गर्न विवश भएको रविको बारेमा दुर्व्यवहार गर्नु, रविको बारेमा कुभलो चिताउनु, रविजीलाई गाली गलौज गर्नु, अनि रविजीको बालको खाल उतार्न खोज्नु, रविजीको चरित्र हत्या गर्न खोज्नु, उहाँलाई डिप्रेसन भएको वाहियात कुरा गर्नु, यो चाहिँ शोभायमान हुन्छ?
त्यो पुण्यजी यसो गर्नुहोस्, पुण्यजी यसो गर्नुहोस्, तपाईँ अदालतमा गएर तपाईँ साँच्चै बस्दिनुहोस्, साँच तपाईँ यो प्रमाण त्यहाँ गएर दिनुहोस् ताकि उसलाई न्याय होस्।
यस्तो कुरा गर्ने हो? साँच्ची
यहाँ कराएर के पनि हुनेवाला छैन।
तपाईँले भन्दैमा म थवक्क जाने होइन, मेरो आफ्नो कुरा हुन्छ नि, मेरो आफ्नो कुरा हो।
तपाईँ पटक पटक के काम त तपाईँले कराएको होइन, त्यो त अदालतमा गएर कुरा गर्ने कुरा हो नि।
तपाईँले जे भन्यो, तपाईँको मेरो टपरीमा तपाईँले सिधा हाल्ने होइन।
त्यही भएर हावादारी कुरा गरेर होइन, हावादारी कुरा गरेर मिडियामा आएर फोन गरेर पर्सनल कुराहरू कतिवटा हुन्छन्, त्यस्ता कुराहरू तपाईँले गर्दा समाज भड्किन्छ।
ल, महाहाउडे र महाहावादारी कुरा त तपाईँले गरिरहनु भएको छ, तपाईँले गर्दा झन् भड्किएको छ। तपाईँले कमेन्ट हेर्नु भएको छ, आफ्नो विषयमा के चर्चा परिचर्चा भएको छ त्यसको विषयमा तपाईँले हेर्नु भएको छ, तपाईँले पढ्नु भएको छ, जनअभिमत के छ तपाईँले छाम्नु भएको छ, पब्लिक पल्स तपाईँले हेर्नु भएको छ।
यसले गर्दाखेरि मैले अघि नै भनिसकेँ, त्यसको एकदमै एकदमै
तपाईँ जुनेलो पड्के जस्तो पड्किँदैमा तपाईँले कुतर्कलाई तर्क सिद्ध गर्न सक्नुहुन्न।
मेरो तर्क होइन।
तपाईँ बागबहादुरी नगर्नुहोस्, तपाईँ वाहियात र रकमी दुष्ट कुरा नगर्नुहोस्, तपाईँ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुहोस्।
पुण्यजी,
तपाईँ एउटा शिक्षित मान्छे हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ दह्रो खरो हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल होस्, तपाईँ अगाडि बढ्नुहोस्।
तपाईँले रत्न पार्कमा गएर सेकेन्ड ह्यान्ड सामान चाहिँ कमजोर सामान किन्न आऊ किन्न आऊ भन्ने जस्तो कराएर नकराउनुहोस् होइन।
तर अब म तपाईँ जस्तो थर्ड ह्यान्ड सामान बेच्ने मान्छे चाहिँ होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, के हो फ्याक्ट भन्दाखेरि तपाईँहरू एकदमै मिडियाका साथीहरू जिम्मेवार भइदिनु भएन होइन, त्यसले पार्ने असर प्रभावको बारेमा बुझिदिनु भएन भने भोलि यो दुर्घटना तपाईँहरूमा पनि आउन सक्छ।
फेरि
त्यही भएर हामी यो विषयमा एकदमै संवेदनशील हौँ। मैले मेरो कुरा तपाईँहरू अघि मैले पुण्यजीले भन्नुभयो, मैले राखेका कुरामा राम्रो कमेन्ट आउँदैन त मैले बुझिसकेको छु। किन मैले समाजलाई हेरेको छु कि समाजलाई यो विषयमा ज्ञान छैन, एकदमै सेन्टिमेन्ट छ हाम्रो समाज, एकदमै भावुक छ, पुण्यजी जस्तै भावुक छ।
समाजको चेतनालाई नहेर्नु है सर। समाज तपाईँभन्दा बढी जान्ने सुन्ने मान्छे छन्।
भावुकतालाई ल्याउनुहोस् न त, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, यो विषयमा बुझ्ने मान्छे ल्याउनुहोस्,
तपाईँले अघिदेखि समाजको अपमान गर्नुभयो सर। समाजमा तपाईँ र मभन्दा धेरै जान्ने बुझ्ने ध्यानी ज्ञानी
अघि हस्,
ल्याउनुहोस् न त, ल्याउनुहोस्।
ट्यालेन्ट मान्छे छन्, किन छैनन्?
हामी अब एउटै कार्यक्रममा यति धेरै बहस गर्न सकिँदैन।
मैले त भनिरहेको छु यो विषयमा एकदमै।
तपाईँको जुन एउटा मनोविक पाटो छ तपाईँले भनिदिनु भयो र पुण्य सर एउटा रविको पीडित परिवारको घरमा समेत पुगेर आउनुभएको छ। उहाँ एउटा भावुक पनि हुनुभयो, झन्डै रुनुभएको थियो, उहाँको मनमा भावुक छ, जो रविले न्याय पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
उहाँ त एकदमै भावुकै हुनुहुन्छ उहाँ मान्छे।
तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।